मार्च 11 मा विश्व इतिहासमा के के भएको थियो? सन् 1845 न्युजिल्यान्डमा फ्ल्यागस्टाफ युद्ध सुरु भयो। उपनिवेश बनेको 4 वर्षमा माओरी प्रमुखहरूले ब्रिटिस औपनिवेशिक शासन विरुद्ध गरेको उक्त युद्ध 10 महिना चलेको थियो। सन् 1990 लिथुआनिया स्वतन्त्रता घोषणा गर्ने पहिलो सोभियत गणतन्त्र बन्यो। प्रभाव पार्ने हिसाबमा बाल्टिक देशहरूको विच्छेद सोभियत सङ्घ विघटनका लागि महत्त्वपूर्ण कदम भयो। सन् 1990 अगुस्तो पिनोसेको तानाशाहीको अन्त्यपछि प्याट्रिसियो आल्विन लोकतान्त्रिक रूपमा निर्वाचित चिलीका पहिलो राष्ट्रपति बने। सन् 1973देखि पिनोसे सत्तामा थिए। पिनोसेको निर्देशनमा हजारौं राजनीतिक विरोधीलाई नजरबन्दमा राखियो, यातना दिइयो र मारियो। सन् 2004 म्याड्रिडका सार्वजनिक रेलहरूमा धेरै बम विस्फोट हुँदा 191 जनाको मृत्यु भयो। ती विस्फोट स्पेनको आम चुनावको 3 दिनअघि इस्लामवादी आतङ्कवादी सेलले गराएको थियो। सन् 2011 जापानमा फुकुसीमा दाइची आणविक दुर्घटना भयो। 9 म्याग्निच्युडको भूकम्प र त्यसपछि आएको सुनामीले उक्त आणविक दुर्घटना भएको हो। यो सन् 1986 को चेर्नोबिल दुर्घटनापछिको खराब आणविक दुर्घटना हुन पुग्यो। मार्च 11 मा कसको जन्म भएको थियो? सन् 1916 ह्यारोल्ड विल्सन, बेलायती राजनीतिज्ञ, बेलायतका प्रधानमन्त्री। सन् 1931 रुपर्ट मर्डोक, अस्ट्रेलियाली अमेरिकी व्यापारी, न्युज कर्पोरेसनका संस्थापक। सन् 1950 बबी म्याकफेरिन, अमेरिकी गायक, गीतकार, निर्माता र सङ्गीत निर्देशक। उनको चर्चित गीत don't worry be happy. सन् 1952 डगलस एडम्स, बेलायती अमेरिकी लेखक, नाटककार। सन् 1978 डिडियर ड्रोग्बा, आइभोरियन फुटबल खेलाडी। मार्च 11 मा कसको निधन भएको थियो? सन् 1874 चार्ल्स समनर, अमेरिकी राजनीतिज्ञ। सन् 1898 विलियम रोजक्रान्स, अमेरिकी सेनाध्यक्ष, कूटनीतिज्ञ। सन् 1955 अलेक्जेन्डर फ्लेमिङ, स्कटिस वैज्ञानिक, नोबेल पुरस्कार विजेता, उनले आविष्कार गरेको पेनिसिलिन। सन् 1971 फिलो फार्न्सवर्थ, फ्युचरका अमेरिकी आविष्कारक, उनको फ्युचर। सन् 2006 स्लोबोदान मिलोसेविच, सर्बियाली राजनीतिज्ञ, सर्बिया मोन्टेनेग्रोका तेस्रो राष्ट्रपति। धन्यवाद।